हरि ओम देवानां च ऋषीणां च गुरु काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। नमस्कार। सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको हार्दिक अभिवादन एवं राधे राधे। हजुरले यदि पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो सिन्धू ज्योतिष युट्युब च्यानलमा गई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला, ताकि हामीलाई अघि बढ्नको लागि थप हौसला हजुरबाट प्रदान होस् र शरीरमा मनस्थितिमा ऊर्जा थपिनेछ। म सधैँ नै हजुरमा उपस्थित भएको छु पञ्चाङ्ग र राशिफल लिएर। पञ्चाङ्ग सँगसँगै हजुरले आजको लागि शुभ कार्य गर्नको लागि अथवा नवीन कार्य थालनी गर्नको लागि कुन चाहिँ समय उपयुक्त हुन्छ, कस्तो रङको वस्त्र लाएर निस्कँदा शुभ हुन्छ र कति अङ्कसँग सम्बन्धित कार्यमा राम्रो हुन्छ र कुन दिशातर्फ फर्केर कार्यको सुरुवात गर्दा शुभ हुन्छ भन्ने पनि सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। राशि सँगसँगै पञ्चाङ्ग श्रवण गर्नुपर्ने हुन्छ। पञ्चाङ्ग श्रवणले शरीरमा स्फूर्ति छाउने, सानातिना समस्याको निराकरण गर्ने र गङ्गा स्नान गरे बराबरको पुण्यफल पनि प्राप्त हुने गर्दछ। अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2081 साल असार महिनाको 14 गते शुक्रबार, इस्वी सम्वत 2024 जुन 28 तारिक, चन्द्रमासले असार कृष्ण पक्ष सप्तमी तिथि, पूर्व भाद्रपदा नक्षत्र, सौभाग्य योग, भद्राकरण। आज चन्द्रमा मीन राशिमा रहनेछन्। आजको दिन 13 घण्टा 49 मिनटको रह्यो भने आज सूर्योदय बिहान 5:12 भयो, सूर्यास्त साँझ 19:02 हुनेछ। आजको लागि शुभ रङ पहेँलो, शुभ दिशा उत्तर र शुभ अङ्क 3, शुभ समय 12:42 देखि दिनको 14:12 सम्मको समय असाध्यै शुभ मानिन्छ। अब सुरु गरौँ राशिफल। राशिको सुरुमा मेष राशि। मेष राशि हुने मित्रहरूको लागि बोलीको सही प्रभाव पर्नेछ। धनको सही सदुपयोग गर्न सक्ने अथवा धन सञ्चित गर्ने अवस्था रहेको छ। आफन्तसँगको भेटघाटले मन हर्षित रहने देखिन्छ। वृष राशि। वृष राशि हुने मित्रहरूको लागि पराक्रम बढेर जानेछ। साथीभाइको साथ र समर्थन मिल्नेछ। अधुरा कामहरू सम्पन्न गरेर अघि बढ्न सक्ने देखिन्छ भने प्रतिस्पर्धात्मक कार्यमा पनि विजय हासिल गर्न सक्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुने मित्रहरूको लागि भौतिक सुखको आभास मिल्नेछ। आफन्तसँगको सद्भाव कायम रहनेछ। मातापितासँगको सद्भावले गर्दा महत्त्वपूर्ण काम बन्न सक्ने अवस्था देखिन्छ र मनमा खुसी र अनुहारमा कान्ति छाउनेछ। कर्कट राशि। कर्कट राशि हुने मित्रहरूको लागि विद्यामा प्रगति हुनेछ। बठैबाट पनि काम बन्न सक्ने देखिन्छ भने बुद्धिको प्रयोग गरेर अघि बढेमा आजको दिनमा महत्त्वपूर्ण कार्यको योजना बन्नेछ। आफन्त र साथीभाइको साथ र समर्थनले गर्दा मन प्रफुल्ल रहने देखिन्छ। सिंह राशि। सिंह राशि हुने मित्रहरूको लागि खर्चमा वृद्धि भएर जानेछ। अरूको कार्यतर्फ अग्रसर हुनुपर्ने अवस्था देखिन्छ। अरूको हित गर्न खोज्दा अपजस बेहोर्नु पर्ने हुन्छ। साथीभाइहरूले साथ समर्थन छोड्न सक्ने हुनाले आज कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने संयमित भएर सोच विचारका साथ अघि बढ्नु नै उचित हुने देखिन्छ। कन्या राशि। कन्या राशि हुने मित्रहरूको लागि प्रेममा सफलता मिल्नेछ। पारिवारिक जीवन सुखद रहनेछ। विद्यामा प्रगति भएर जानेछ। विपरीत वर्गले आफ्नो प्रशंसा गरेको सुन्न पाइनेछ भने प्रतिस्पर्धीहरूमाथि पनि विजय प्राप्त गर्न सक्ने अथवा पुरस्कृत हुन सक्ने अवस्था पनि देखिन्छ। तुला राशि। तुला राशि हुने मित्रहरूको लागि अरूको हितमा काम गर्नुपर्ने देखिन्छ। आफूले निर्णय लिन नसक्दा महत्त्वपूर्ण काम बिग्रन सक्नेछ। साथीभाइहरूको साथ छोड्नाले मनमा चिन्ता बढ्न सक्ने र खर्च वृद्धि हुन सक्ने देखिन्छ भने कुनै पनि कार्यको आज थालनी गर्दै हुनुहुन्छ भने व्यर्थको दुःख र खर्च हुने भएको कारणले आज कुनै पनि नवीन कार्यको थालनी नगर्नु नै उचित हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने मित्रहरूको लागि धर्म कर्मतर्फ मन जानेछ। आफन्तसँग सद्भाव कायम रहनाले मनमा खुसी छाउन सक्ने, परोपकारी कार्यमा सहभागी हुन सक्ने तथा प्रेममा सफलता मिल्न सक्ने, विद्यामा प्रगति हुने देखिन्छ। धनु राशि। धनु राशि हुने मित्रहरूको लागि परिश्रम कडा गर्नु परे तापनि परिश्रमको फल मिठो हुन्छ भने चाहिँ अरूबाट सम्मान प्राप्त हुने र गरेका कामको सही मूल्याङ्कन हुनाले मनमा खुसी छाउन सक्ने देखिन्छ भने आफूभन्दा मान्यजन तथा माता पिताको साथ र समर्थनले गर्दा महत्त्वपूर्ण काम पनि बन्न सक्ने देखिन्छ। मकर राशि। मकर राशि हुने मित्रहरूको लागि आम्दानीमा वृद्धि भएर जानेछ। रोकिएको धन छ भने उठाउन सक्ने देखिन्छ। आजको दिनमा लगानी गर्दा मनग्गे आम्दानी गर्न सक्ने अथवा दिगो कार्यमा लगानी गर्दा पनि फाइदा हुन सक्ने, सहकारी सेयर कारोबारतर्फ अघि बढ्दा आजको दिनमा बढी फाइदा हुन सक्ने देखिन्छ भने प्रतिस्पर्धीमाथि पनि विजय प्राप्त गर्न सक्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुने मित्रहरूको लागि खर्चमा वृद्धि भएर जानेछ। व्यर्थको दुःख गर्नुपर्ने हुन्छ। अरूको भर पर्नाले गर्दा खर्च वृद्धि हुने, व्यर्थको दुःख गर्नुपर्ने, अरूको हितको लागि खट्नुपर्ने अवस्था देखिन्छ भने आज गरिएका काममा परिश्रम गरे अनुसार सन्तोषजनक फल प्राप्त हुन नसक्दा मनमा चिन्ता बढ्न सक्ने देखिन्छ। राशिको अन्तिममा मीन राशि। मीन राशि हुने मित्रहरूको लागि प्रेममा सफलता मिल्नेछ। अरूसँग गरिएको सहकार्यमा सन्तोषजनक फाइदा हुन सक्ने देखिन्छ भने नवीन कार्यको पनि थालनी हुन सक्ने देखिन्छ। बोलीको प्रभावबाट पनि ठुला बडाको मन जितेर अघि बढ्न सक्ने देखिन्छ। आँटेका काममा सफलता मिल्नुका साथै दैनिक क्रियाकलापबाट पनि मनग्गे आम्दानी हुन सक्ने र दिन सहजताका साथ बित्ने देखिन्छ। राशिफलले जे जस्तो भने तापनि हजुरको दिन सुखमय रहोस्। हस्त, नमस्कार।